चर्को विवादपछि आयोजक यूनिभर्सल पिस फेडरेसन नेपालले सम्मेलनकै मूल सत्र भनिएको ब्लेसिङको नाम परिवर्तन गरी पीस एन्ड फेमिली फेस्टिबल सेरोमोनी बनाएको थियो, जहाँ यूनिफिकेसन चर्चकी प्रमुख हाक जा हान मुनले प्रधानमन्त्री दम्पतिसहित सयौं जोडीलाई आशीर्वाद दिने चर्चा थियो। के हो ब्लेसिङ? पहिलो श्रीमतीसँग डिभोर्स भएपछि सन् 1960मा आफूभन्दा 23 वर्ष कान्छी हाक जा हान मुनसँग दोस्रो बिहे गरेका यूनिफिकेसन चर्चका संस्थापक सन म्योङ मुनले आफ्नो जोडीलाई टु प्यारेन्ट्स अर्थात् सच्चा मातापिता भन्न लगाए। कोरियामा पहिलो पटक ब्लेसिङ समारोह हुँदा 36 जोडी सहभागी थिए, जसमध्ये 12 जोडी पूर्व विवाहित थिए। ब्लेसिङको सबैभन्दा ठूलो समारोह सन् 1997मा न्युयोर्कमा भएको थियो, जहाँ 30,000 जोडीले सहभागी जनाएका थिए। सुरु सुरुमा चर्चका सदस्यलाई मात्र दिइने ब्लेसिङ अहिले अरूलाई पनि दिन थालिएको छ। ब्लेसिङको प्रक्रिया: पापको अन्त्य र नयाँ सुरुवात गर्ने भन्दै जोडी आपसमा 3 पटक टाउको ठोकाउँछन्, जसलाई चास्टेनिङ सेरेमोनी भनिन्छ। मुनको पापरहित वंशमा समाहित हुने भन्दै जोडीले होली वाइन पिउँछन्, जसलाई होली वाइन सेरेमोनी भनिन्छ। क्रिस्चियन शैली अनुसार जोडीले कसम खान्छन्। सञ्चालकले एउटा प्रार्थना गर्छ र जोडीलाई होली वाटर सेचन गरिन्छ। यसलाई होली ब्लेसिङ सेरेमोनी भनिन्छ। यसरी ब्लेसिङ लिने जोडी 40 दिनसम्म शारीरिक सम्बन्धबाट टाढा रहन्छन्। यसलाई सेपरेसन पिरियड भनिन्छ। सेपरेसन पिरियड सकिएपछि लगातार 3 दिनसम्म फादर मुनको तस्बिर अगाडि जोडीले यौन सम्पर्क गर्छन्, जसलाई 3 डे सेरेमोनी भनिन्छ। तर थप विवादित हुने निश्चित भएपछि नेपालमा आइतबार गरिएको ब्लेसिङमा सबै प्रक्रिया पूरा गरिएन। त्यसो त अन्तिम समयमा कार्यक्रमको नाम परिवर्तन गरेका आयोजकले ब्लेसिङको कार्यक्रम नै नभएको दावी गरेका छन्।